नमस्कार, साथै प्रदेशको ताजा खबरहरूको समाचारमा यहाँलाई स्वागत छ। म प्रकाश घिसिङ। आउनुहोस् अब प्रदेश समाचार सुरु गरौँ। अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। लगातारको वर्षाका कारण देशभर बाढी र 3 रुकुम पश्चिममा 2 जनाको मृत्यु, म्याग्दीमा 32 जना बेपत्ता, खोजी कार्य जारी। सप्तकोशीमा पानीको बहाव यस वर्षकै उच्च पानी पर्ने क्रम जारी रहेकोले पानीको बहाव थप बढ्न सक्ने अनुमान। पूर्व पश्चिम राजमार्ग अन्तर्गत रौतहटको बागमती चन्द्रनिगाहपुर सडक खण्ड अवरुद्ध, सवारी आवागमन बन्द। अविरल वर्षाका कारण तराईका अधिकांश जिल्ला डुबानमा। भोट बराबर बोट अभियान अन्तर्गत कैलालीमा आँप गाउँ बनाउने अभियान सुरु। ओडावासीलाई 2900 आँपका बिरुवा निशुल्क वितरण। आजको प्रदेश समाचार सुरु गरौँ। प्रदेश देशैभर अविरल वर्षाका कारण देशका विभिन्न जिल्लामा गएको पहिरोले फारेको जोखिम सम्बन्धित समाचारबाट। अविरल वर्षाका कारण देशका विभिन्न जिल्लामा गएको पहिरोका कारण 14 जनाको मृत्यु भएको छ। अविरल वर्षाका कारण गएको पहिरोमा परी पोखराका विभिन्न स्थानमा 7 जनाको ज्यान मृत्यु भएको हो भने 11 जना घाइते भएका छन्। पोखरा महानगरपालिका 18 सारङकोट गोठादी स्थित टङ्कबहादुर थापाको घर माथिबाट खसेको पहिरोमा पुरिँदा 5 जनाको मृत्यु भएको हो। थापासँगै उनकी श्रीमती, 3 जना नाति नातिनीको मृत्यु भएको कास्कीका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक सुभाष हमालले जानकारी दिनुभयो। घटनामा परी घाइते भएका अन्य 5 जनाको उद्धार गरी मणिपाल शिक्षण अस्पताल र 1 जनाको पश्चिमाञ्चल अस्पतालमा लगिएको छ। 2 जनाले भने पहिरो आएको थाहा पाएपछि भागेर ज्यान बचाएको कास्की प्रहरीले जनाएको छ। त्यसैगरी पोखरा महानगरपालिका 25 हेम्जाका रामचन्द्र अधिकारीको घर पहिरोमा पुरिँदा अधिकारीकी आमा 70 वर्षीय भीमकाली अधिकारीको घटनास्थलमा नै मृत्यु भएको प्रहरीले जनाएको छ। पोखरा 26मा दुर्गाबहादुर सुनारको घर भत्किएर ज्यान गएको छ। पोखरा 18 छोरेपाटन सिमल टुँडामा चन्द्रबहादुर मगरको घरमाथिबाट खसेको पहिरोमा परी मगरसहित उनकी श्रीमती शान्ति र छोरा सुशान मगर सामान्य घाइते भएका छन्। उनीहरूको नमस्ते अस्पताल पोखरामा उपचार भइरहेको छ। त्यसै गरी पोखरा 5 मालेपाटनमा 2 जना घाइते भएका छन्। अविरल वर्षासँगै पोखराको रामघाट स्थित सेती नदी र पोखरा 4 फिर्के थुनिँदा सुकुम्बासी बस्ती समेत डुबानमा परेको थियो। त्यस्तै लमजुङमा पहिरोले घर पुरिँदा एकै परिवारका 3 जनाको ज्यान गएको छ। ज्यान गुमाउनेमा बेसी सहर नगरपालिका 7 बेसका 32 वर्षीय दीपक तामाङ, उनकी पत्नी 25 वर्षीय बिमाया तामाङ र 9 वर्षीय छोरा सेवाङ तामाङ रहेका छन्। त्यस्तै रुकुम पश्चिमको 8 बिस्कुट नगरपालिका 3 स्यालखदीमा गएको पहिरोमा 2 जनाको मृत्यु भएको छ भने शुक्रबार बिहान 6 बजेको समयमा तुलबहादुर दमाईको घर पहिरोले पुर्दा 28 वर्षकी सीता दमाई र निजको छोरा वर्ष 6 को हाबिल परियारको ज्यान गएको हो। घटनामा परी 8 वर्षीय हिरा परियार घाइते भएकी छिन्। त्यस्तै म्याग्दीका विभिन्न ठाउँमा पहिरोमा परेर 32 जना बेपत्ता भएका छन्। धौलागिरी, मालिका र मङ्गला गाउँपालिका खसेको पहिरोमा 32 जना हराइरहेको म्याग्दी प्रहरीले जानकारी दिएको छ। धौलागिरीको मराङमा मात्रै 22 जना पहिरोमा हराइरहेको म्याग्दी प्रहरीले जनाएको छ। धौलागिरीकै ताकममा 2 जनाको ज्यान गइसकेको खबर पनि आएको छ। उता मालिका गाउँपालिकामा पनि 8 जना हराइरहेको खबर आएको छ भने ठाउँ ठाउँमा पहिरो खसेर बाटो छेकेका कारण उद्धारमा जान समेत अवरोध भएको म्याग्दी प्रहरीले जनाएको छ। उता जाजरकोटमा पनि पहिरोमा परी 12 जना बेपत्ता भएका छन् भने तनहुँमा सेती नदीको पानी बस्तीमा पसेर 42 घर डुबानमा परेका छन्। अबको पालोमा प्रदेश 1 को सुनसरीमा सप्तकोशी नदीमा पानीको बहावबारे प्रसङ्ग। पहाडी भेगमा केही दिन यता अविरल वर्षको त्रास जारी।
क्रम जारी रहँदा सप्तकोशी नदीमा पानीको बहाव यो वर्षकै उच्च मापन गरिएको छ। कोशी ब्यारेज कन्ट्रोल रुमका अनुसार सप्तकोशी नदीमा शुक्रबार बिहान 8 बजेको पछिल्लो मापन अनुसार पानीको बहाव 2,13,215 क्युसेक पुगेको छ, जुन यो वर्षको अहिलेसम्म उच्च हो। ब्यारेजको 56 ढोकामध्ये 30वटा खोलिएको छ। पानी पर्ने क्रम जारी रहेकोले पानीको बहाव थप बढ्ने अनुमान गरिएको छ। हरेक घण्टैपछि पानीको बहाव बढ्दै गएको छ। पानीको बहाव उच्च भएपछि सप्तकोशी ब्यारेजमा खतराको सङ्केत स्वरूप रातो बत्ती बलिएको छ। सप्तकोशीमा पानीको बहाव बढेपछि स्थानीय प्रशासनले नदी तटीय क्षेत्रका बासिन्दालाई सतर्कता रहन आग्रह गरेको छ। कोशीमा पानीको बहाव 15 लाख क्युसेक पुगेपछि रातो बत्ती बाल्ने गरिन्छ। 2065 भदौ 2 गते 1,78,000 प्रति सेकेन्ड क्युसेक पानीको बहाव हुँदा सप्तकोशी नदीले पूर्वी तटबन्धन भत्काएर हरिपुर, श्रीपुर, पश्चिम कुसाहा र लौकही गाविस डुब्दा 7,563 परिवार विस्थापित भएका थिए। त्यो बेला सप्तकोशीलाई 3 महिनाको निरन्तर प्रयासपछि पुरानै धारमा फर्काएको थियो। एकपटक पूर्वी तटबन्धन भत्किएर पुनः पुरानै अवस्थामा फर्काए पनि कुनै पनि बेला विनाश लीला मचाउन सक्ने भएकाले स्थानीय बासिन्दा जहिले त्रासमा बस्ने गरेका छन्। अब लागौं प्रदेश 2 को वीरगञ्जतर्फ। अविरल वर्षाका कारण वीरगञ्ज महानगरपालिकाका विभिन्न ठाउँहरू जलमग्न भएका छन् भने जनजीवन पूर्ण रूपले प्रभावित बनेको छ। बिहिबार रातिदेखि परेको अविरल वर्षाका कारण वीरगञ्ज नगरका विभिन्न भूभाग जलमग्न भएका हुन्। वर्षाले नगरका सडकमा 3-4 फिटसम्म पानी बगिरहेको छ। पानीको निकास नभएका कारण रानीघाट, ओम आश्रम, श्रीपुर जिल्ला प्रशासन कार्यालय, सिरसिया, आदर्शनगर, इनरवा, राम गदवा लगायतका महानगरका धेरै ठाउँहरूमा अहिले आवत जावतमा समस्या परेको छ। वीरगञ्जवासीहरूले हरेक वर्ष डुबानको मार खेप्दै आएका छन्। वीरगञ्जका बासिन्दाहरूलाई डुबानबाट मुक्त गर्न एसियाली विकास बैङ्कको आर्थिक सहयोगमा र वीरगञ्ज महानगरपालिकाको करोडौंको लगानीमा ढल निकास निर्माण गरिएको भए पनि त्यसको कुनै उपलब्धि देखिएको छैन। नगरमा भइरहेको सडक स्तरोन्नति कार्यक्रममा ढल व्यवस्थापन राम्रोसँग नगरेका कारण पानीको निकास हुन नसकेर नगरका अधिकांश क्षेत्र जलमग्न भएका हुन्। बस्तीहरू समेत डुबानमा परेपछि स्थानीय वासी मर्कामा छन्। विगतमा नगरेको पानीको निकास नदीमा हुने गरेकोमा हाल आएर नाला सफा गरे पनि नदीमा पानीको बहाव उच्च रहेको कारण सो समस्या उत्पन्न भएको बताइन्छ। वर्षा सुरु भएकै अब कति बेला डुबानमा पर्ने हो भन्ने चिन्ताले सताउने गरेको वीरगञ्जका बासिन्दाहरूले दुखेसो पोखेको छ। फेरि पनि प्रदेश 2 को रौतहटको प्रसङ्ग। पूर्व पश्चिम राजमार्ग अन्तर्गत रौतहटको बागमती चन्द्रनिगाहपुर सडक खण्डमा पर्ने एक लचकामा सवारी आवागमन बन्द भएको छ। गैराती देखिएको विरल वर्षाले आएको बाढीका कारण चन्द्रनिगाहपुर नगरपालिका 2 को जुडबेलमा पर्ने लचकामा पानीको बहाव बढेपछि रातिबाटै सवारी आवागमन बन्द भएको हो। लगातारको वर्षाका कारण लचकामा बाढी आएपछि रातिबाटै सयौं सवारी साधन जलमग्न अथवा जंगलमै बस्न बाध्य छन्। बिहानैदेखि स्थानीय नेपाल प्रहरी र ट्राफिक प्रहरीको सहयोगमा बाटो खुलाउने प्रयास गरिएको भए तापनि पानीको सतह राजमार्गभन्दा निकै उच्च भएकाले र अविरल वर्षा निरन्तर भइरहँदा उद्धारमा केही कठिनाई भएको छ। सो स्थानमा हरेक वर्ष वर्षायाममा बाढी आउने र सवारी साधन आवागमन बन्द हुने गरेको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि हामी फेरि उपस्थित हुन्छौँ। विश्रामपछि स्वागत छ बाँकी समाचार। अब लागौँ सुदूरपश्चिम प्रदेशको कैलालीको प्रसङ्गतर्फ। धनगढी उपमहानगरपालिकाले वडा 19 वटालाई पहिचान सहितको गाउँ बनाउने अभियान सुरु गरेको छ। यही साताबाट धनगढी उपमहानगरपालिका 17लाई आप गाउँ बनाउने लक्ष्य लिएसँगै वडावासीलाई 2900 आँपका बिरुवा निशुल्क वितरण गरिएको हो। नगर प्रमुख ओढाले बिहिबार मात्रै ओढामै पुगेर स्थानीयको बारीमा आफै आँप रोपेर सहयोग गर्नु भएको छ। उहाँले आफू निर्वाचित भएर आउने बित्तिकै भोट बराबर भोट, त्यसपछि धनगढीको जनसङ्ख्या बराबर भोटको अभियान सुरु भएको बताउनुभयो।
फलफुलको क्षेत्र बनाउने अभियान र नमुनाको वाडा हामीले नगरपालिकामा परिषदमा पहिलो परिषदमै वार्ड नम्बर 17 लाई नमुनाको वाडा, जो यो नगर उपमहानगरपालिकाको विकटको सबैभन्दा विकटको वाडा हो, तर हामीले यसलाई चाहिँ नमुनाको वाडा बनाउने क्रममा लागेका छौँ र त्यो नमुनाको वाडा बनाउने क्रममा यसलाई फलफुलको र आँपको वाडा बनाउने तयारीका साथ अगाडि बढ्नेछु।
उपमहानगरपालिकाले एक गाउँ एक उत्पादन भन्ने नीति लिए अनुरूप वडा नम्बर 17 धुरझन्ना पत्थरी डमौलियाका प्रत्येक घरमा अनिवार्य रूपमा दुईवटा बिरुवा लगाउन थालेको उपमहानगरपालिकाले एक घर दुई आँपका बिरुवा निशुल्क उपलब्ध गराएको छ भने घरधनीले अनिवार्य रूपमा दुईवटा बिरुवा लगाउनु पर्ने व्यवस्था गरिएको छ। वडा नम्बर 17 अन्य वडाको तुलनामा पछाडि परेकाले विकास निर्माणका काममा प्राथमिकताका साथ नमुना क्षेत्र बनाउन थालिएको हो। अन्तमा प्रदेश 2 को सप्तरीको समाचार। सप्तरी प्रहरीले पछिल्लो पटक घरेलु मदिरा बिक्री वितरणमा कडाई गरेको छ। प्रहरीले सुरुङ्गा नगरपालिकाको विभिन्न वडामा छापा मारेर ठूलो परिमाणमा घरेलु मदिरा बरामद गरी नष्ट गरेको हो। गोप्य सूचनाको आधारमा खटेको प्रहरीको टोलीले नगरपालिकाको वडा नम्बर 4, 5 र 7 लगायतका स्थानबाट 1230 लिटर अवैध घरेलु मदिरा बरामद गरी नष्ट गरेको हो। सो क्रममा 4वटा भट्टी पसल भत्काउनुका साथै 800 लिटर कच्चा पदार्थ तथा मदिरा बनाउने 5 थान मेसिन समेत नियन्त्रणमा लिई नष्ट गरेको प्रहरीले जनाएको छ। यसअघि प्रहरीले डाक्नेश्वरी नगरपालिका 1 बलाठी चौकमा अवैध रूपमा सञ्चालन हुँदै आएको घरेलु मदिरा उत्पादन भट्टी भत्काएको थियो। उक्त भट्टी पसलबाट पनि प्रहरीले 1300 लिटर तयारी मदिरा तथा 15 थान भाँडाकुँडा नियन्त्रणमा ल्याई आवश्यक कानुनी प्रक्रिया पुरा गरी नष्ट गरेको थियो। प्रहरीले झैँ झगडा, घरेलु हिंसा, चोरी लगायतका आपराधिक घटना न्यूनीकरणका लागि घरेलु मदिरा बिक्री वितरणमा कडाई गर्दै आएको जनाएको छ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। लगातारको वर्षका कारण देशभरि बाढी र पहिरो, पोखरामा 7, लमजुङमा 3, रुकुम पश्चिममा 2 जनाको मृत्यु, म्याग्दीमा 32 जना बेपत्ता, खोजी कार्य जारी। सप्तकोशीमा पानीको बहाव यस वर्षकै उच्च, पानी पर्ने क्रम जारी रहेकोले पानीको बहाव थप बढ्न सक्ने अनुमान। पूर्व पश्चिम राजमार्ग अन्तर्गत रौतहटको बागमती चन्द्र निगाहपुर सडक खण्ड अवरुद्ध, सवारी आवागमन बन्द, अविरल वर्षका कारण तराईका अधिकांश जिल्ला डुबान। भोट बराबर बोट अभियान अन्तर्गत कैलालीमा आँप गाउँ बनाउने अभियान सुरु, वडावासीलाई 2900 आँपका बिरुवा निशुल्क वितरण। प्रदेश समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।